अब योपल्ट तपाईँले नयाँ अनुभव गर्नुभयो होइन, एउटा प्रतिनिधि सभा जस्तो एउटा चाहिँ जनताको प्रतिनिधि गर्ने ठाउँको उम्मेदवारी लिनुभएको छ।
हजुर हजुर
यो पछिल्लो एक महिना चुनावी प्रचार प्रसारमा जनताको घर घर पुग्नुभयो होइन, गाउँघर पुग्नुभयो।
हजुर।
यो गाउँघर पुग्दै गर्दाखेरि जनताको आशय र त्यो गाउँघरको परिस्थिति ठ्याक्कै कस्तो छ अलिकति बताइदिनुहोस् न।
अब गाउँघरमा त हिजो बाजेको पालामा कस्तो थियो त्यस्तै नै रहेको छ। अलिकति बाटोको ट्र्याकहरू खुलेको छ, फरक त्यति मात्रै हो। त्यो नि हुनेहरूले यसो बाइक बाङ्गोटिङ्गो गर्दै गाउँ गाउँमा पुगेको अवस्था छ, नत्र गाउँको समस्या त्यस्तै नै छ। म चाहिँ हिजोको दिनमा बाबा आमाले सुगम जिल्लातिर लानुभयो र म सुगम जिल्लातिरै खेलेँ हुर्केँ र गाउँको समस्या चाहिँ अब विकास भइसक्यो होला भनेर म चाहिँ सहरमा बसेर त्यस्तै मात्रै सम्झिरहेको थिएँ। ठ्याक्कै गाउँ जाँदाखेरि चाहिँ जब मेरो बाल्यकाल बितेको थियो त्यस्तो नै फरक देखेँ, अझै दयनीय अवस्था छ।
अब तपाईँहरू श्रम संस्कृतिको एउटा मुद्दा लिएर हिँड्नु भएको छ, श्रमले देश बनाउनुपर्छ, हर्कवाद भनेर हिँड्नु भएको छ होइन।
हजुर हो,
तपाईँहरू यसरी जनताको घर दैलोमा पुग्दै गर्दाखेरि, जनतासँग पुग्दै गर्दाखेरि जनताले के अपेक्षा गरे तपाईँहरूबाट?
एकदमै आशावादी छन् जनताहरू।
हजुर,
अब गर्ने श्रम संस्कृति पार्टीले नै हो, अब हर्क साम्पाङ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहिँ जनताको मनमा छ। तर उहाँहरूलाई बाध्यता छ। अब हिजोको दिनदेखि जनताहरू कहिले सुध्रिँदैन, भेडा छन् भेडा छन् भन्छ, जनता सुध्रेको छ तर जनतालाई बाध्यता छ। अब श्रम संस्कृति पार्टी नै किन भन्ने कुराहरू उहाँहरूले बुझिसक्नु भएको छ।
हो।
तर उहाँहरूले बुझे पनि उहाँहरू बाध्यतामा हुनुहुन्छ, किनकि अब हुने खाने धनीमनीको समाज छ।
नमस्ते नमस्ते नमस्ते।
भोलिको दिनमा खुलेर हिँड्यो भने होइन, छोराछोरीलाई विदेश पठाउँदा ऋण पो नदेलान् कि, दुःख पर्दाखेरि दुःख बिराम हुँदा पैसा पो नदेलान् कि, सरसापट्टि अप्ठ्यारोमा यी कुराहरूले बाँधेका छन् जनतालाई। तर उहाँहरू चाहनुहुन्छ परिवर्तन, अवश्य चाहनुहुन्छ, तर बाध्यता र परिस्थितिले गर्दाखेरि उहाँहरू डराइरहेको अवस्था छ। यो कुरालाई चिर्नको लागि श्रम संस्कृति पार्टीले हारे पनि जिते पनि जनता समक्ष नै रहनुपर्छ भन्ने प्रतिबद्धता विश्वास दिलाउनुपर्छ। जनता परिवर्तन हुन एकदमै चाहेको तर बाध्यताले बाँधेको अवस्था छ। हामी भन्छौँ नेपाली समाजलाई परिवर्तन गर्नुपर्छ। परिवर्तनको मुहान चाहिँ फुटिसक्यो, त्यसलाई सिँचाइ गर्न मात्रै बाँकी छ। किनकि हाम्रो परदेशी दाजुभाइहरूले अब भर्खरै सामाजिक सञ्जालबाट अब कुरा गरिराख्नु भएको छ। हेर्नु न, यस्तो बम गोलाबारुद आइरहेको छ। हामी चुनावमा मतदान गर्न आउने इच्छा थियो, तर परिस्थिति नै त्यस्तो बन्यो। जिउँदै फर्किन्छौँ कि लास फर्किन्छौँ कि लास पनि भेट्दैन होला चेली भनेर मलाई सामाजिक सञ्जालबाट धेरै दाजुभाइहरूले खबरहरू छोडिराख्नु भएको छ। मैले अलिकति चुनावी प्रचार प्रसारले गर्दा उहाँहरूसँग कुरा गर्न पनि भ्याइरहेको छुइनँ। र यस्तो छ, अब हामीले पनि प्रत्येक जनताको घर घरमा पुग्ने इच्छा थियो, समय अभाव कारणले गर्दाखेरि पुग्न सकेनौँ। तर उहाँहरूले बुझिराख्नु भएको छ, बाध्यताले बाँधेको योचोटि मत परिवर्तन गर्नुहोस्, तपाईँहरूको जस्तो जति हुन्छ हामीहरू मत स्वीकार गर्छौँ। अब तर कसैको दबाबमा चाहिँ नपर्नु होला। पुरानो चलन चाहिँ दबाबमा पर्ने चलन चाहिँ हाम्रो संस्कार रहेको छ। तर अलिकति यो संस्कारलाई तोड्नको लागि चाहिँ तपाईँहरू आफू नै सक्षम हुनुपर्ने छ भन्न चाहन्छु।
अब बाँकी यो एक महिनाको दौडानमा तपाईँको पार्टीले जित्ने आधारहरू कति पर्सेन्ट जति तपाईँले आकलन ल्याउनु भएको छ?
अब मैले अघि नै भनेँ नि, जनता बाध्यता परिस्थितिमा बाँधिनु भएन भने त हाम्रो सलह नै छ होइन।
हजुर,
सबै मन चाहिँ उहाँहरूले खोलेरै भन्नुहुन्छ, खुसी व्यक्त गर्नुहुन्छ।
हजुर,
अब यति उति भन्नुभन्दा पनि हामी चाहिँ अब नुन खाएपछि नुनको सोझो गर्ने चलन छ।
तर हाम्रो समाजको नेताहरू चाहिँ जनताको फाइदा लिने, सोझोपन लिने र नुन खुवाउने। अब नुन खुवाएपछि बाध्यताले बाँध्ने परिस्थिति छ र त्यो परिस्थितिले बाँधिए भने चाहिँ अब ठुला दलका नेताहरू त अब पैसालेकै दम्बले गर्दाखेरि चाहिँ उहाँहरूले लागिराख्नु भएको छ। तर नुनको सोझो गर्नु भएन भने चाहिँ हाम्रो जित सुनिश्चित छ र नुनको सोझो नगर्नुहोस् भन्न चाहन्छु। अब म हिँड्दै गर्दाखेरि देखिरहेको थिएँ, भोज खाएको देखिरहेको थिएँ, खुवाएको देखिरहेको थिएँ, भोज खानु नआउँदाखेरि को दबाब पनि मैले सुनिरहेको थिएँ होइन। अब नखाउँ भने पनि कसरी नखाने, खाउँ भने पनि परिबन्धले बाँध्ने साह्रै समस्यामा छन् हाम्रो शङ्खसभावासी आमा बुवा दाजुभाइ दिदीबहिनी।
ल।
कुरा गर्दै जाँदाखेरि कुराहरू होइन कोट्याउनु पर्ने, खुलाउनु पर्ने हुन्छ। भदौ 23 र 24 गतेको आन्दोलनमा हाम्रा साना भाइ बहिनीहरू शहीद हुनुभयो। यही आन्दोलनले गर्दा नै अब धेरै देशको व्यथितिको भ्रमहरू चिरे। अब प्रत्यक्ष रूपमा चाहिँ आन्दोलनले देखाएका छन् र देश परिवर्तन हुनु चाहिँ पर्छ नै। र आन्दोलन भदौ 23-24 गतेको आन्दोलनले गर्दा नै यो देश परिवर्तनको लागि चाहिँ अब लाग्नुपर्छ भनेर नेपाली जनताको आँखा खुलेको छ। बच्चादेखि वृद्ध हाम्रो नेपाली आमा बुवाहरूले पनि राजनीतिकमा चासो गर्नुभएको छ र यो कुराले गर्दाखेरि पनि अब देश परिवर्तन हुनुपर्छ। यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि राजनीतिकमा आँट गर्ने पार्टी पनि थिएन र पैसा र के अरे पावर चाहिन्छ भन्नुहुन्थ्यो। तर यो आन्दोलन पछाडि चाहिँ पैसा बेगर पनि राजनीतिक हुने रहेछ भन्ने चाहिँ मलाई लाग्छ। र अब नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कुनै डर तरास लिनु पर्दैन। मनमा लागेको विचारलाई खुलाएर लाग्नुपर्छ। अब हामीले यसरी नै डर तरासमा बसेर अहिले पनि मतको दुरुपयोग गऱ्यौँ होइन, मतलाई चाहिँ ख्याल नगरिकन एक छाक टार्दा नै हुन्छ भन्यो भने चाहिँ हाम्रो देश कहिले पनि परिवर्तन हुँदैन। परिवर्तनको लागि तपाईँहरूले आँट गर्नुपर्ने हुन्छ र हामी लागिरहनेछौँ। शङ्खसभावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो अग्रज आमा बुवाहरू, यहाँहरूलाई म के भन्न चाहन्छु भने अब यो एकदमै महत्त्वपूर्ण समय छ फागुन 21 गते। यो फागुन 21 गते चाहिँ तपाईँहरूले जसरी भए पनि मत परिवर्तन गर्नुपर्नेछ। पुरानो दलको नेताज्यूहरूको आश्वासनमा तपाईँहरू लाग्नुभयो भने देश परिवर्तन हुँदैन। तपाईँहरू एकदमै बानी बिग्रिसकेको छ र फाइदा लिनुपर्छ भन्ने उहाँहरूको सोच विचार छ। यो सोच विचारलाई तपाईँहरू फ्याल्नुहोस्, अब मत परिवर्तन गर्नुहोस्। देश परिवर्तन गर्नको लागि तपाईँहरूको मतको अत्यन्तै जरुरत छ। अब आउने फागुन 21 गते फेरि यस्तो मौका आउँदैन। यो बेला चाहिँ तपाईँहरू एकदमै सचेत भएर मत परिवर्तन गर्नुहोस्। एउटा देश परिवर्तन गर्नको लागि तपाईँको मतको ठुलो भूमिका हुनेछ। र म गाउँ डुल्दै गर्दाखेरि गाउँ गाउँमा देखिरहेको थिएँ, सुनिरहेको थिएँ, भोज कार्यक्रमहरू चलिरहेको थियो। यस्तो भोज कार्यक्रममा तपाईँहरू जानु मन नलाग्दा लाग्दै पनि बाध्यताले जानुभएको छ। तर ठिक छ, जानुहोस्। तपाईँको परिस्थिति र बाध्यताले गर्दा त्यहाँ पुग्नुपर्ने अवस्थाहरू मैले बुझेको छु। तर मत परिवर्तन गर्नुहोस्, मत परिवर्तन गर्नुहोस्। आफ्नो भावी सन्ततिको भविष्यको लागि, देश बनाउने अभियानको लागि तपाईँले मत परिवर्तन गर्नै पर्छ। यति भन्दै फागुन 21 गते चाहिँ अञ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा मत परिवर्तन गर्नुहोस्। परिवर्तनको लागि अञ्जुलीमा रहेको दुई छाप समानुपातिक र प्रत्यक्षतर्फ चाहिँ तपाईँहरूले नबिर्सिकन, नभुलिकन चुनाव चिन्हलाई राम्रोसँग निहालेर कसैको दबाबमा नपरी, कसैसँग आफ्नो डिमान्डहरू नराखिकन मत परिवर्तन गर्नुहोस् र पुरानो व्यथितिलाई त्याग्नुहोस् भन्दै यहाँहरू समक्ष सम्पूर्णमा म अपिल गर्न चाहन्छु।